म यहाँ
दोकानमा कोही बोलाए पनि हुन्थ्यो कि एउटा बहाना बनाएर त जानु पाइन्थ्यो।
निहुँ खोज्दै
फैलियो न, कतिवटा दाना छ।
पख्नु यहाँ। किन आयो साथीहरू, हामी चाहिँ मेरो बुढोले भिडियो बिगाएर के के बोलेर जस नानीहरूलाई चाहिँ अलिक थाहा हुँदैन।
हामी 19को हो क्या।
हाई नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला? गुड इभिनिङ सबैजनालाई। म चाहिँ यहाँ फेरि बेलुकीको डिनर बनाउँदैछु है, देख्न सक्नुहुन्छ हो। रोटी बेल्दैछु साथीहरू, देख्न सक्नुहुन्छ छु। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै मेरो भिडियोमा म आइसकेँ। अनि जहाँ जहाँ रहनु भएर मलाई सपोर्ट गर्नुहुने साथीहरूलाई चाहिँ एकदमै फुल वाच गरेर चाहिँ हेल्प गरिदिनु होला। म अरू कुरा भन्दिनँ, फुल वाच गरेर रमाइलो गरिदिनु होला। मलाई लाग्छ तपाईँहरू इन्जोय गर्नुहुन्छ मेरो भिडियो हेरेर। चाहिँ यहाँ दुःख दुःख रोटी खानु पनि मन लाग्यो अनि रोटी खानु पनि मन लाग्यो। अनि आज पनि म रोटी बनाउँदैछु है। रोटी बनाउँदैछु साथीहरू। यहाँ पल्टाउनु सघाउनु न, पल्टाउनु न यहाँ
ल ओहो, पल्टाउने मान्छे आइहाल्यो नि, के हो त्यो? लु त
पल्टाउनु। तपाईँले अलिक छिट्टो छिट्टो घुमाउँछ क्या।
होइन, त्यहाँ आमैले कोला ल्याइदिएको रहेछ क्या,
कति रुपियाँको?
त्यत्तिकै नै राम्रो कोला छ।
यहाँ यो एकछिन यसो ठेर्नु होइन,
अब यस्तै हो भने त काटी रोल बनाएर बेच्नै बेला भयो त भने। साह्रै राम्रो के, कति गोलो के,
तेरो त अनि ठिक्क राम्रो मुछ्नुपर्छ। यो अलिक मुछाइ भएन क्या, तपाईँले गिलो न गिलो मुछिराख्छ नि,
साह्रै राम्रो, कति राम्रो पाना जस्तो भयो।
पाना जस्तो भयो यो चाहिँ। अब त्यो गोलाइ नै ठिक छैन नि त, राम्रो नमुछेर फेरि फुको फुको भएछ। त्यसरी चाम्रो हुन्छ क्या रोटी।
हुँदैन, साह्रै मिठो हुन्छ क्या।
यसो गर्नु न, एकछिन थिच्नु नि, फुलिनै पाउँदैन। तपाईँलाई पनि अनि चेप्टाउँदा कस्तो हुन्छ।
हो नि, हो नि,
यसो रिस उठाउँछ, केही काम गर्नु जान्दैन।
जान्दैन हो नि।
ऊ हेर न फेरि
ल बास, खोइ त नि कति ढिलो के भन्छ बेल,
तपाईँ बेली हेर्नु त, लु
एकैछिन बेलिन्छ नि त्यो, कुन ठुलो भयो।
लु बेल्नु सजिलो छ नि बोल्नु।
ल पसिना आयो हौ मेरो त अचानक। ए
म काम गर्नु, म यहाँ बेल्ने उसलाई चाहिँ म यहाँ
दोकानमा कोही बोलाए पनि हुन्थ्यो कि एउटा बहाना बनाएर त जानु पाइन्थ्यो।
जानु नि, म के भन्छु बित्थामा यहाँ निहुँ खोज्दै
फैलियो न, कतिवटा दाना छ,
पख्नु यहाँ अलिक पहिला बाजे बोजूहरूले पनि सिकाएन,
कतिवटा रोटी।
खालि भात मात्रै खान्थ्यौँ
मलाई मनपर्ने नि दाल भात हो नि, एकदम दाल भात मनपर्छ।
हामी त भातै नै साँच्चै नै, तर रोटी पनि मिठो लाग्यो। यसो खानु मन लाग्दा चाहिँ रोटी पनि खान्छौँ है गाई चाहिँ।
ए रोटीमा लाउने सलादहरू यस्तै काट्नुपर्छ। यो इरानी सलाद खान्छ कि।
वा वा वा, यी यस्तो भयो, यो चाहिँ फेरि त्यति मिलेन।
टमाटर के सस्तो छँदैछ के अरे, जति खाए पनि भयो, फ्यात्तै खाँदा पनि भयो। टमाटर अहिले त सस्तो छ नि त। सक्यो।
अनि तपाईँले धेरै खाने होला नि त रोटी होइन कि राखिराख्नु दुइटा चाहिँ
म माथि पनि खै के पाक्दैछ, त्यहाँ पनि जानु होला एकछिन।
जानु न। अहिले दिएको भएको माथि दिएछ होइन,
पाक्दैछ कि
दिएको भएको बिस्तारै गर्नु, बिस्तारै ठाउँ ठाउँ बन्नु हुँदैन।
साँच्चै होला, बे पहिलाको राम्रो क्या। त्यो भल्ला के अरे, भल्लाको पातमा, भल्लाको टपरीमा चट्ट जेको मासु भए पनि, राँगाको मासु भए पनि, सुँगुरको मासु भए पनि नि, तर भात चाहिँ डढेकै हुन्छ क्या।
यसो थिच्नु हल्का यस्तोमा हौ यो पाक्छ।
मेरो भिडियो बना बिगार्थ्यो।
अनि त्यो बास्नाको चाहिँ त्यो खालि डढेको भातको आउँथ्यो, अनि झोल पुरा टपरीतिर चुइन्थ्यो, अनि तर चुइन्थ्यो, त्यो पनि खाइन्थ्यो। कस्तो मिठो लाग्ने, अझै पनि मलाई मिठो लाग्छ। त्यो अर्कै तरिकाको क्या त्यो खानाहरू, धानको भात डल्लो, अनि त्यो पुरा
बिहे त राई लिम्बूको बिहे खानु मजा आउँछ।
अनि भात डढेको साह्रै मिठो, आलीमा बसेर खान्थ्यौँ यार।
त्यो पनि पहाडतिर।
होइन, यो मधेसमा पनि मजा, मधेसको कुरा गरेको। ए त्यो भल्लाको पात पाउँछ कि मधेसमा, हो त्यसमा धानको चामल, नयाँ चामलको डल्लो परेको भात, अनि त्यहाँदेखि तुलुङ्ग परेको मासुको झोल।
यो हिजो मैले
टपरीमा चुइँदै गरेर खाँदाखेरि
कति राम्रो।
साह्रै मिठो के।
पुग्छ त्यतिले?
पुग्छ हौ, धेरै पनि हुन्छ ल।
यो दुईवटा चाहिँ राखिराखौँ।
कतै त्यो पनि बनाएर खाइहाल्छ नि, होस् यति नै।
पसिना आयो साथीहरू, हामी चाहिँ मेरो बुढोले भिडियो बिगाएर के के बोलेर। जस ठिकै बोल्नु भएको, तर अलिकति नमिठो लाग्ला।
होइन, ठिकै होइन।
आजको कन्टेन्ट।
त्यसरी खानेहरू थुप्रै छन् हौ हाम्रो यसको।
जोस हामी पहिला पहिलाको अब होइन, अहिलेको नानीहरूलाई, हाम्रो नानीहरूलाई चाहिँ अलिक
हामी 19को हो क्या।
थाहा हुँदैन। ठिकै बोल्नुभयो। अब ल, यति भन्दै मेरो यो मिनी भ्लगलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई साथीहरू। मेरो भिडियो चाहिँ फुल वाच गरेर सकेसम्म रमाइलो गर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।